नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र पाण्डेको दावी पेश। पाँच दलीय गठबन्धनले 59 सांसदको समर्थन सहित एकीकृत समाजवादीका सांसद पाण्डेलाई मुख्यमन्त्रीका रूपमा अघि सारे। पाण्डेले 59 सांसदको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाए। 109 सदस्यीय प्रदेशसभामा सरकार गठनका लागि 55 सांसदको समर्थन आवश्यक। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यद्वारा राजीनामा। प्रदेशसभाबाट विश्वासको मत नपाउने लगभग पक्का भएपछि शाक्यद्वारा राजीनामा। आगामी दिनमा बागमती प्रदेशसभामा मिलेरै अगाडि बढ्नका लागि राजीनामा दिएको मुख्यमन्त्री शाक्यको भनाई। नेकपा एमाले संसदीय दल मन्त्रीहरू लगायत सबैको भावना अनुसार आफूले पदबाट मार्ग प्रशस्त गरेको स्पष्टोक्ति। आगामी दिनमा एमाले प्रतिपक्षको रूपमा रहे पनि बागमती प्रदेशको विकासका लागि मिलेर अगाडि बढ्ने। सत्ता पक्ष र विपक्ष बीचमा परम्परागत सोच राखेर प्रदेशको विकास गर्न नसकिने भनाई। आफ्नो कार्यकालमा सहयोग गर्नुहुने सभामुख, उपसभामुख, दलका नेता, प्रदेश सभा सदस्यहरू, सुरक्षा निकाय, कर्मचारी, पत्रकार र संघ संस्थाहरूलाई धन्यवाद व्यक्त। बागमती प्रदेशसभाको अर्को बैठक सूचना जारी गरेर बोलाइने सभामुखद्वारा जानकारी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आएका कानून व्यवसायीहरूले आज पनि सर्वोच्च अदालतमा बहस रोके। सर्वोच्च अदालतका न्यायाधीशहरू नै बेन्चमा नबसेका कारण 3 दिनदेखि सर्वोच्च अदालतमा कुनै पनि सुनवाई हुन सकेन। बुधबार पनि सर्वोच्च प्रशासनले 278वटा पेशी तोक्यो। चौतर्फी दबाव बढे पनि प्रधान न्यायाधीश जबरा भने राजीनामा नदिने अडानमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा भने इजलासमा। जबराले बुधबार संवैधानिक र आफ्नो एकल सहित 12वटा इजलास गठन गरे। पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीद्वारा न्याय र न्यायालयको सम्बन्धलाई अटुट बनाउन प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्ने माग। प्रधान न्यायाधीशले गरिरहेको क्रियाकलाप जायज हो वा होइन भन्ने कुरा राजनीतिक पार्टीले बुझ्न आवश्यक रहेको भनाई। प्रधान न्यायाधीशको कुराहरू निष्पक्ष छ वा छैन भन्ने कुरा जाँच गरेर हेर्नुपर्नेमा पराजुलीको जोड। प्रधान न्यायाधीश जबराले अनुसन्धान अवधिभर इजलासमा आउँदिन र आफूमाथि लागेका आरोपहरूको स्वतन्त्र छानबिन होस् भनेर बिदामा बस्नुपर्ने भनाई। अदालतको बारेमा धेरै बोल्न नमिल्ने प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। परमादेशको सवाललाई उठाएर सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति विरुद्ध आक्रोश व्यक्त। न्यायालयको सम्बन्धमा उठेका सवालहरूबारे सत्तारूढ गठबन्धनमा छलफल गरेर अघि बढ्ने देउबाको स्पष्टोक्ति। अदालतमा देखिएको समस्या समाधान गर्ने काम अदालतकै भएको प्रधानमन्त्री देउबाको तर्क। नेपाली कंग्रेसको 14औं महाधिवेशन सफलतापूर्वक सम्पन्न गराउने काममा केन्द्रित हुन पार्टीका नेता कार्यकर्ताहरूलाई देउबाको आह्वान। नियमावली संशोधन गरेर नेपाल प्रहरीभित्र केही सुधारका काम गर्न लागेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। तीनै तहको निर्वाचनमा सर्वोत्कृष्ट खेलाडीलाई कंग्रेसले उम्मेद्वार बनाउने गृहमन्त्री खाँडको भनाई। ठूल्ठूला व्यक्तिहरूको व्यक्तिगत चाहना सम्बोधन गराउने खालका राजनीतिक दबावहरू आफूमाथि आउने गरेको शिक्षा मन्त्री देवेन्द्र पौडेलको खुलासा। राष्ट्रपति शैक्षिक कार्यक्रम र पढ्दै पढाउँदै कार्यक्रम तत्काल अघि बढाउने गरी तयारी भइरहेको मन्त्री पौडेलको भनाई। निजी क्षेत्रले विद्यार्थीहरूबाट जथाभावी शुल्क असुली गरिरहेको विद्यार्थी नेताहरूको दावी। देशभर पछिल्लो 24 घण्टामा 672 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। पीसीआर विधिबाट 7167 र एन्टिजेन विधिबाट 2328 जनामा भएको परीक्षणमा जम्मा 672 जनामा संक्रमण पुष्टि। 495 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 8 जनाको ज्यान गयो। हाल देशभर 10,375 जना सक्रिय संक्रमित। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 11,380 पुग्यो। चीनबाट थप 10,20,000 डोज कोभ्याक्स खोप बुधबार नेपाल आइपुग्यो। कोभ्याक्ससँग कस्ट सेयरिङमा 59 लाख डोज खोप किन्ने सरकारको यसअघि नै सम्झौता। पहिलो चरणमा आएका 10,20,000 डोज खोपलाई टेको स्थित भण्डारणमा राखियो। चीनबाट हालसम्म नेपाल सरकारले अनुदान सहयोग र खरिद गरेर कुल 1,20,00,000 डोज भेरोसेल खोप प्राप्त गर्यो।
जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा जनस्वास्थ्यमा प्रतिकूल हुने खालका कुनै पनि खाद्य वस्तुको बिक्री वितरण नगर्न व्यापारीहरूलाई कडा निर्देशन। वाणिज्य विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले तोकेको मापदण्ड अनुसार मात्रै खाद्य वस्तुहरूको बिक्री वितरण गर्न सचेत। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले चाडपर्वको अवसर पारेर खाद्य वस्तु जस्तो संवेदनशील विषयवस्तुमा जोड दिएर बजार अनुगमनको कामलाई तीव्रता दियो। नेकपा माओवादी केन्द्रले नेतृत्व गर्दै आएको कर्णाली प्रदेशमा फेरि पनि सत्ता परिवर्तनको चर्चा सुरु। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिँदा भएको सहमति अनुसार नेपाली कंग्रेसलाई यही कार्तिक 15 गतेसम्म सत्ता हस्तान्तरण गरिसक्नुपर्ने। माओवादीद्वारा महेन्द्र बहादुर शाही नेतृत्वको प्रदेश सरकारलाई नै पूर्ण कार्यकाल काम गर्न दिने निर्णय। 6 महिनाभित्र मुख्यमन्त्री शाहीले राजीनामा दिने र कंग्रेस संसदीय दलका नेता जीवन बहादुर शाही मुख्यमन्त्री हुने 11 बुँदे लिखित सहमति कार्यान्वयन भएन। कंग्रेस कर्णाली संसदीय दलका नेता शाहीद्वारा वैशाख 2 को लिखित समझदारी विपरीत माओवादी गए कंग्रेसले साथ नदिने भनाई। हाल 35 सदस्यीय कर्णाली प्रदेशसभामा एमालेका सभामुख सहित 13, माओवादीका 12, कंग्रेसका 6, एकीकृत समाजवादीका 3 र राप्रपाका 1 सांसद। कैलालीमा 2 प्रहरीको हत्या गरेको अभियोगमा पक्राउ परेका 9 जनालाई जन्मकैदको फैसला। पक्राउ परेका 9 जनालाई जन्मकैद र 1 जनालाई भने सफाई। प्रदेश नम्बर 2 सरकारले सञ्चालन गरेको मुख्यमन्त्री स्वच्छता अभियानमा अनियमितता भएको स्थानीयको आरोप। स्थानीय तहसँग समन्वय नगरी योजनाको छनौट र कार्यान्वयन गरिएको खुलासा। स्थानीय तहको समन्वय बिना योजना छनौट गर्ने र आफू खुसी कार्यकर्ताहरूलाई योजना बाँड्ने गरिएको आरोप। माधव ठाकुर बाबा मन्दिरमा 2076 सालमा ठाकुर जातका व्यक्तिद्वारा नै कुलदेवताको मन्दिर जीर्णोद्धार। मुख्यमन्त्री स्वच्छता अभियान कार्यक्रमले मन्दिरको जीर्णोद्धार गर्ने, टाइल र पेन्ट गर्ने, वरिपरि पर्खाल लगाउने, धर्मशाला भनेर दुई कोठे टहरो बनाउने बताए पनि सम्झौता अनुसारको काम भने हुन सकेन। वडाध्यक्ष विष्णुदेव झाद्वारा प्रदेश सरकारले गर्ने कुनै पनि काममा आफूहरूसँग समन्वय नगरिएको आरोप। अब्बल दर्जाको ब्याङ्क भन्दै प्रचार गराउने सनराइज ब्याङ्कद्वारा ठगी। ठगीमा परेका सप्तरीको बोधे बर्साई नगरपालिका 5 का कृष्णदेव भगतद्वारा पत्रकार सम्मेलन। सर्वसाधारणले ब्याङ्क तथा वित्तीय संस्थाबाट व्यापार व्यवसाय सञ्चालन गर्न ऋण लिएको भनाई। किस्ता तिरेर ऋण फर्छ्यौट गरी फुकुवा लेटर पाइसक्दा समेत सनराइज ब्याङ्क राजविराज शाखाले खातामा रहेको जरिवाना बाहेक 4,41,836 रुपैयाँ 77 पैसा बढी रकम दियो। चेक दिएको व्यक्तिले खातामा पैसा नभएपछि चेक बाउन्स गराउने प्रक्रियामा गएपछि आफूलाई ब्याङ्कले ठगी गरेको थाहा पाएको पीडितको गुनासो। ब्याङ्कमा पुगेर बुझ्न खोज्दा शाखाका प्रबन्धक मुकेश कुमार शाहबाट दुर्व्यवहार खेप्नु परेको भगतको आरोप। सनराइज ब्याङ्क प्रदेश 2 का प्रमुख रोहित महासेठद्वारा फुकुवा लेटर दिने बेलामा सिस्टममा आएको गडबडीले बाँकी ओडी रकम नदेखाएको र पछि खातामा रकम आएपछि सिस्टमले खाएको भनाई। सिस्टमको जाँचबुझपछि काटिएको रकम सही नै रहेको र रकम फिर्ता नहुने प्रमुख महासेठको भनाई। विभिन्न हिम शिखरको आरोहणका लागि पर्यटन विभागद्वारा आवेदन फारम खुला। कोरोना भाइरसको जोखिम केही कम भए लगत्तै पर्यटकीय क्षेत्रलाई पुनः चलायमान बनाउन सुरु। हरेक वर्ष हिमाल आरोहण गर्नका लागि करिब 40 भन्दा बढी देशका पर्यटकहरू नेपालभित्र नै गरेको तथ्याङ्क। हिमाल आरोहण गरिसकेपछि टिम लिडर र नेपाल सरकारले खटाएको सम्पर्क अधिकृत मार्फत सिफारिसको आधारमा हिमाल आरोहीलाई प्रमाणपत्र दिइने। कर्णाली प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीद्वारा लोकसेवा सम्बन्धी अध्यादेश जारी। प्रदेशसभाबाट पारित ऐनमा विभिन्न त्रुटि भएको पाइएपछि सरकारले संशोधन ऐन ल्यायो। प्रदेशसभा अधिवेशन बोलाउने टुङ्गो नहुँदा प्रदेश सरकारद्वारा अध्यादेश मार्फत ऐन संशोधन। एक हप्तादेखि सुदूरपश्चिमका पहाडी जिल्लामा औषधिको अभाव। बाढी पहिरोले राजमार्ग अवरुद्ध भएपछि अत्यावश्यक सामग्रीहरू लगायत औषधि ढुवानी गर्न नसकेका कारण अछाम र बाजुरामा समस्या। सुदूरपश्चिमका पहाडी जिल्लाका अस्पतालमा औषधि ढुवानीका लागि पहल भइरहे पनि कतिपय ठाउँमा अझै अवरुद्ध, सडक सञ्चालन हुन सकेन। बाढी पहिरोपछि पानी प्रदूषित भएसँगै फैलन सक्ने रोगहरू नियन्त्रण तथा दीर्घरोगीले प्रयोग गर्दै आएका औषधिको मुख्य रूपमा अभाव देखियो।
आगामी मङ्सिर 1 गतेबाट बिजुलीको नयाँ महसुल दर लागू हुने। महसुलले साना तथा ठूला विद्युतीय सवारी चलाउनेदेखि घरायसी खपतलाई बिजुली सस्तो बनायो। सरकारले साझा यातायात मार्फत ठूला विद्युतीय सवारी सञ्चालन गर्न खोजिरहेको ऊर्जा मन्त्री पम्फा भूषालको भनाई। यातायात, भान्सा, सिंचाई तथा उद्योगमा स्वच्छ ऊर्जाको बिजुलीको खपत बढाउने गरी सरकारले काम गर्दै। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले उकालो लाग्यो। ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.49 अङ्कले बढेर 516.56 अङ्कमा पुग्यो। कुल 288 कम्पनीको 1,15,92,235 किता सेयर 6,61,26,48,840मा खरिद बिक्री। कारोबार भएका 13 उपसमूहमध्ये सबैभन्दा बढी जीवन बीमा समूह 317.74 बिन्दुले उकालो लाग्यो। निर्जीवन बीमा 178.23, अन्य 22.81, लघुवित्त 58.6 र सामूहिक लगानी कोष 0.14 अङ्कले बढ्यो। कारोबारमा आएका समूहमध्ये होटेल तथा पर्यटन, विकास बैंक, जलविद्युत र उत्पादनतर्फ भने गिरावट। इराकमा इस्लामिक स्टेट आईएसआईएसका आक्रमणमा परी 11 जनाको मृत्यु, 13 घाइते। दियाला प्रान्तको अल हवासा गाउँमा निशस्त्र मानिसलाई लक्षित गर्दै आक्रमण। आक्रमणमा कैयौं सवारी साधन र सेमी अटोमेटिक बन्दुकको प्रयोग। आक्रमण पूर्व इस्लामिक स्टेटका लडाकुले 2 जना गाउँलेलाई अपहरण गरी फिरौती माग। इराकी राष्ट्रपति बरहाम सलिहले ट्वीट मार्फत इराकलाई अस्थिर बनाउने घृणित प्रयास भन्दै आक्रमणको निन्दा। इराकले आफ्नो सुरक्षा मजबुत बनाउनु पर्ने, सुरक्षा व्यवस्थामा देखिएका कमजोरी हटाउनु पर्ने र आइसिलबाट उत्पन्न खतरा नजरअन्दाज गर्न नहुने सलिहको भनाई। यसै वर्ष राष्ट्रसंघले प्रकाशित गरेको एक प्रतिवेदनमा इराक र सिरियामा झण्डै 10,000 इस्लामिक स्टेटका लडाकु। राष्ट्रिय खेलकुद परिषदको र मन्त्रालयको गरिमा बढाउने योजनाका साथ पदबहाली भएको नवनियुक्त युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजको भनाई। युवा तथा खेलकुद मन्त्रालय सम्हालेसँगै स्वतः राष्ट्रिय खेलकुद परिषदको अध्यक्ष पदेन रहने व्यवस्था। खेल क्षेत्रबाट नेपाललाई विश्वमा चिनाउन र खेल पूर्वाधार निर्माण गरेर देशलाई समृद्धतर्फ अगाडि बढाउने योजना रहेको मन्त्री गहतराजको भनाई। राखेप कर्मचारी संघका अध्यक्ष रञ्जन थापा खेलकुद परिषदका कर्मचारीद्वारा मन्त्रीको स्वागत। नेपाली महिला फुटबलर दीपा अधिकारी र लक्ष्मी पौडेलद्वारा विश्वको सबैभन्दा होचो स्थानमा फुटबल खेल्दै विश्व कीर्तिमान। नेपाली महिला फुटबलर अधिकारी र पौडेललाई गिनेज बुक अफ वर्ल्ड रेकर्डको आधिकारिक प्रमाणपत्र प्राप्त। अवस्था 100% समाचार अहिलेलाई यति नै। नमस्कार।